विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघले आइतबार बिहान काठमाडौँमा ऐक्यबद्धता पदयात्रा आयोजना गरेको छ। शान्तिपूर्ण भविष्यको निर्माण, मानव अधिकार विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रवर्धन भन्ने नारासहित माइतीघर मण्डलाबाट सुरु भएको र्याली बानेश्वर पुगेर कोट सभामा परिणत भएको थियो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रताको अवस्था सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक गरे। उनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारकै अभिन्न अङ्ग भएकाले त्यसको हनन भए आयोग सधैँ रक्षार्थ उभिने बताएका छन्। महासंघका अध्यक्ष निर्मला शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएको उल्लेख गर्दै यसलाई कुण्ठित गर्न नहुने बताएकी छन्। यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष प्रवक्ता डाक्टर विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रतामाथि कुनै अवरोध आए कानुनी उपचारसहित नैतिक समर्थन जनाउने प्रतिबद्धता व्यक्त गरे।